हामीले चाहिँ अब हरियो परियोमा चाहिँ हामीले के के चारो दिने भन्ने टपिकै छ आज चाहिँ है साथीहरू। के के दिन सक्छौँ हरियो परियोमा भन्ने टपिकै छ आज चाहिँ। किनकि हामीले हरियो परियो घाँस भन्दैमा हामीले हार्ड चिज दिनु हुँदैन है। हामीले सुँगुर पाल्दाखेरि, पाल्ने क्रममा पाल्दै जाँदाखेरि भनेको जसलाई पनि लाग्छ कि हामीले कम्ती खर्चमै पालौँ न होइन, पालेर चाहिँ ठुलो बनाएर खर्च कम्ती लाउँ र आम्दानी राम्रो लिउँ होइन, हरियो परियोमा के के दिने होइन भनेर चाहिँ मलाई धेरै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट जिज्ञासाहरू पोखिराख्नु भएको छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ टपिक होइन को भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। अब आज पनि अब सुँगुरको विषयमा होइन धेरै कुराहरू मैले अहिलेसम्म सेयर गरिरहेको छु है साथीहरू। अब धेरै साथीले कमेन्ट गरिराख्नु भएको छ। आजको टपिक चाहिँ धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ कि हरियो परियो भन्नुको मतलब के के दिने खुलाएर बताइदिनु न होइन, हामीलाई पनि केही टिप्स मिल्थ्यो, सपोर्ट मिल्थ्यो भनेर मलाई धेरै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ जति पनि जिज्ञासाहरू राखिदिइराख्नु भएको छ, पोखिराख्नु भएको छ। हजुरहरूको कमेन्टलाई है साथीहरूको कमेन्टलाई मैले मध्यनजर गर्नुपर्ने हुन्छ र गरिरहेको छु आज पनि है साथीहरू। किनकि खुलाएर के के दिने होइन भनिदिनु न भनेर मलाई धेरै साथीहरूले कमेन्टमा चाहिँ जिज्ञासा राखिदिइराख्नु भएको थियो नि त है। त्यही भएर चाहिँ आज चाहिँ हजुरहरूमा चाहिँ जति पनि साथीहरूको कमेन्टलाई आज पनि हजुरहरूको कमेन्टलाई चाहिँ मैले मध्यनजर गरिरहेको छु है साथीहरू। अनि हजुरहरूलाई यो भिडियो हेर्दै जाँदाखेरि हजुरहरूलाई भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला र हजुरहरूको मनमा लाग्यो कि अझै पनि जिज्ञासा छ भने कमेन्टमा राख्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ झन् नबिर्सिनु होला है साथीहरू। अब आज चाहिँ म सुँगुरकै विषयमा, किनकि सुँगुर अब हामीले अब मैले चाहिँ भनिरहेको छु अहिलेसम्म चाहिँ मैले घराइसी चारो बनाएर दिन्छु होइन। जति पनि मैले फिटको दाना नदिकन घराइसी चारोमा चाहिँ फोकस गरेर मैले कम्ती खर्चमै मैले यिनीहरूलाई चारो पानी गरिरहेको छु भनेर मैले धेरै कुराहरू रिपिट गरिरहेको छु बिच बिचमा। आज चाहिँ मैले टपिकै बनाएर धेरै साथीको रिक्वेस्ट छ र कमेन्टमा जिज्ञासा राखिराख्नु भएको छ र चाहिँ मैले आज चाहिँ साथीहरूको कमेन्टलाई मैले मध्यनजर गरिरहेको छु है साथीहरू। किनकि मैले एक एक गरेर कमेन्टलाई मैले मध्यनजर गर्नुपर्ने हुन्छ। किनभने अब हामीले सुँगुर पाल्दाखेरि, पाल्ने क्रममा पाल्दै जाँदाखेरि भनेको जसलाई पनि लाग्छ कि हामीले कम्ती खर्चमै पालौँ न होइन, पालेर चाहिँ ठुलो बनाएर खर्च कम्ती लाउँ र आम्दानी राम्रो लिउँ होइन भन्ने एउटा चासोको विषय हो होइन, मन एउटा मन हुन्छ नि त है। त्यस्तो क्रममा चाहिँ मैले चाहिँ अब कम्ती खर्चमै मैले चाहिँ सुँगुर पालिरहेको छु अहिलेसम्म चाहिँ। कम्ती खर्च, ज्यादा खर्च पनि लाग्दैन, किनकि मैले घराइसी चारोहरू बनाएर दिने गरेको छु। जति पनि हरियो परियोमा आफ्नै खेतबारीमा हुने हरियो परियोहरू भयो त्यसमै फोकस गरेर चाहिँ मैले चाहिँ अहिलेसम्म चारो पानी दिइरहेको छु है साथीहरू, दिइरहेको छु। त्यही भएर चाहिँ अब मैले धेरै कुराहरू अहिलेसम्म गरिरहेको थिएँ है, धेरै कुराहरू अहिलेसम्म चाहिँ सेयर गरिरहेको थिएँ र साथीहरूले चाहिँ मलाई धेरै साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको छ कि खुलाएर भनिदिनुहोस् न हरियो परियोमा के के दिने होइन भनेर चाहिँ मलाई धेरै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट जिज्ञासाहरू पोखिराख्नु भएको छ। किनभने खुलाएर भनिदिनुहोस् न है के के दिने हरियो परियोमा हजुरले चाहिँ भनेर चाहिँ कमेन्ट गरिराख्दा मैले धेरै कुराहरू रिपिट गरिरहेको थिएँ। सिजन अनुसारको हरियो परियो दिनुपर्छ भनेर चाहिँ मैले किनकि हजुरहरूलाई चाहिँ मैले सेयर गरिरहेको थिएँ है, दिनु पनि पर्ने हुन्छ है साथीहरू। त्यो चाहिँ अब हामीले चाहिँ अब हरियो परियो दिने क्रममा है, दिने क्रममा सिजन अनुसारको चाहिँ हरियो परियो दिनुपर्ने हुन्छ है साथीहरू। सिजन अनुसारको हुन्छ नि त। अब यो जति पनि भदौ असार साउन भदौ असोजसम्म हाम्रो जति पनि मानहरू सुटुनीको पत्ताहरू हरियो परियो हुन्छ होइन, किनकि जो गर्नुपर्ने हुन्छ है। हामीले घराइसी चारो बनाएर दिन्छौँ, हरियो परियोमा फोकस गरेर हामीले चाहिँ सुँगुरलाई पालिरहेको छौँ भने चाहिँ हामीले चाहिँ जति पनि आफ्नै खेतमा जो गर्नुपर्ने हुन्छ है सिजन अनुसार गऱ्यो। जस्तै अब सुटुनीको पत्ताहरू भयो, अब हाम्रो सिजनमा अब ट्याक्क असोज लागेपछि अलिकति पानी कम्ती कम्ती हुन थालेपछि फेरि जोताएर हामीले मुलाहरू छर्ने होइन, मुला कोपीहरू स्टार्ट गर्ने, बन्दाकोपीहरू स्टार्ट गर्ने, अनि त्यसपछि फेरि धान काटेपछि हामीले फेरि मुलाहरू होइन लट लट सिजन सिजन भन्नुको मतलब स्टेप स्टेप छर्नुपर्ने हुन्छ हामीले। अब एकैचोटि मात्रै लाएर चाहिँ अलिकति हुँदैन, एकैचोटि लाएर भन्दा सकिहाल्यो नि, एकचोटि एक लटमा खुवायो हरियो पऱ्यो सकिहाल्यो, त्यस्तो हुन्छ। अब हामीले दिनुपर्ने अब हामीले चाहिँ अब हरियो परियोमा चाहिँ हामीले के के चारो दिने भन्ने टपिकै छ आज चाहिँ है साथीहरू। के के दिन सक्छौँ हरियो परियोमा भन्ने टपिकै छ आज चाहिँ। किनकि हामीले हरियो परियो घाँस भन्दैमा हामीले हार्ड चिज दिनु हुँदैन है। जति पनि यिनीहरूले पचाउन सक्ने र नरम र सफ्ट चिज खान्छ यिनीहरूले दिनुपर्ने हुन्छ। हामीले नरम र एकदम सफ्ट सफ्ट चिज यिनीहरूले चाहिँ पचाउन सक्छ र दिनु पनि पर्ने हुन्छ। हामीले हार्ड चिज दियौँ भने यिनीहरूलाई ए के भएर सुँगुर पालेको मतलबै भएन, भ्यालुै भएन नि होइन र। त्यही भएर चाहिँ हामीले एकदम नरम, अब जस्तै मैले भने जस्तै के के दिने होइन, जस्तै अब सुटुनीको पत्ताहरू अब म यहीँ देखाउँछु, किनकि सिजन अनुसारको मैले देखाउनु पर्ने हुन्छ, तपाईँलाई देख्न सक्नुहुन्छ। मेरो चाहिँ जति पनि यो खोर वरिपरि पर परसम्म देख्न सक्नुहुन्छ। मैले चाहिँ सुपारीको भित्रभित्र अब सुपारीमा हामीले मल लाउँदा भनेको मल अलरेडी भइहाल्छ, त्यसमा चाहिँ हामीले अलिअलि सुटुनीहरू अलिअलि गाडिदियो भने जति हुन्छ हरियो परियो देख्न सक्नुहुन्छ है। परसम्म छ मेरो यी जति पनि खोर वरिपरि हरियो देख्न सक्नुहुन्छ। यो जति पनि सुँगुरले खाने चिज हो है त साथीहरू, कुनै वेस्ट यो भन्ने चाहिँ कुनै पनि हरियो परियो होइन, हामीले यो सुँगुरले खाने चिजै हो, देख्न सक्नुहुन्छ है। हाम्रो यति मात्रै यतिले पुग्छ भन्नुहुन्छ होला, हाम्रो चाहिँ पर छ, हाम्रो बेन्चो मिल छ, काठ मिल छ हाम्रो। मिलदेखि मासतिर हाम्रो 2-3 गरा खाली छ। खाली भन्दामा हामीले सुपारी लाग्छौँ, त्यसमा चाहिँ बिच बिचमा हुन्छ। त हामीले बिचमा धेरै हरियो हरियो परेर लाग्छौँ, सुँगुरले खाने चिजहरू धेरै हुन्छ। जति पनि अब भिन्डीहरू भयो, भिन्डी सब्जी खाने पत्ता यिनीहरूले खान्छ। अनि त्यसपछि मानेहरू रोपेको छु मैले, अनि सुटुनीहरू 1-2 गरा लगाएको छु है। एक गरा दुई गरा पनि लाउनु पर्दैन हो, एक गरा जस्तो जति काट्यो त्यति आउने हो। अनि त्यसपछि सिजन अनुसारको हुन्छ है। मैले कुरा गरेँ अब सिजन अनुसार, अब मैले यो सिजनमा चाहिँ तिनीहरू भयो है। यो सिजन जति पनि अब यो असार साउन भदौ होइन, बर्खा सिजनमा तिनीहरू भयो। यो मैले जहिले जति पनि अहिले भने तिनीहरू भयो होइन। अब ठ्याक्कै यो सकिन्छ है, यो बर्खा सकेपछि यो पनि अटी नअटी सुतिरहेको छ। बर्खा सकेपछि फेरि ठ्याक्क के हुन्छ भने अर्को हुन्छ है। अर्को अब हामी असोज लाग्दै होइन, असोज लाग्दै अब पानी गयो भने भदौ लाग्दैखेरि छर्नुपर्ने हुन्छ। मुलाहरू भयो होइन, मुलाहरू हरियो परियोमा अब तोरीहरू मिसाएर हाल्दा पनि हुन्छ। मुला अब यिनीहरूलाई घाँस क्या लुच्दै दिने, अब हल्का पातहरू लुच्दै दिँदा फेरि आउँछ। अनि त्यसपछि 2 महिना जति त्यो खुवाइन्छ है, त्यो खुवाइन्छ हामीले, त्यो मुला खुवाइन्छ। फेरि अनि हामीले धान मङ्सिरमा काट्ने, अब असोज कार्तिक मङ्सिरसम्म पुग्छ। अब मङ्सिरमा मात्रै लगाएपछि हामीले जोताउनु पऱ्यो, मङ्सिरमा मात्रै धान काट्छौँ। अब मङ्सिरमा हामीले जोताउनु पऱ्यो, प्रथम कुरा जोताउनु पऱ्यो। जोताएर चाहिँ हामीले चाहिँ त्यसपछि फेरि मुला 1-2 गरा अनि मुला। त्यसपछि अब म चाहिँ यो असोज सकिँदै होइन बन्दाकोपीहरू पनि लाउने गरेको छु है। अलिअलि ठिक्क ठिक्क सबै मिसाएर लाउँछु म। यिनीहरू चाहिँ अब एउटै चिज मात्रै दिँदा चाहिँ यिनीहरूलाई के हुन्छ भने नाक लागेर खाँदैन क्या यिनीहरूले चाहिँ। त्यही भएर मैले चाहिँ बन्दाकोपी अलिकति लाउँछु होइन, अनि मुला लाउँछु, तोरी पनि हल्का मिसाएर लाउँछु होइन। अनि त्यसरी चाहिँ मैले चाहिँ मिसाएर लाउने गरेको छु यिनीहरूलाई चारोको लागि पनि, किनकि मिसाएर फुलकोपीहरू अलिअलि रोप्ने गरेको छु है, किनकि हामीले मिसाएर चाहिँ रोप्नुपर्ने हुन्छ, लाउनु पर्ने हुन्छ। हरियो परियोमा पनि हामीले मुलै मात्रै दियौँ होला, कोपी नै मात्रै दियौँ भने चाहिँ अलिकति यिनीहरू नाक लाग्छ र यिनीहरू खाँदैन। अनि बिचमा हामीले त्यो सबै मिलाएर चाहिँ हामीले छर्यौँ होइन, सुँगुरको चारोको लागि हरियो परियो छर्यौँ भने हामीले एक दिन कोपी दिने, एक दिन सुटुनीको लहरा भन्नुको मतलब मुलाको पत्ता दिने, कुनै दिन तोरीहरू हल्का मिसाएर छर्दा तिनीहरू दिने, त्यसरी गर्ने चाहिँ मैले गरेको छु है साथीहरू। खुलाएर भनिदिनु न भन्दै हुनुहुन्थ्यो। अब मैले दिने भनेको यो हो है, यो मैले सेयर गर्ने पनि त यो हो नि त होइन र साथीहरू, सेयर गर्ने पनि किनकि आफूले गरेको र गर्दै आएको र अनुभव गरेको कुरा मात्रै सेयर गर्ने हो। अवश्य पनि थाहा नभएको कुरा, अनुभव नभएको कुरा र नजानेको कुरा चाहिँ अवश्य हामीले सेयर गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ है साथीहरू। अब हामीले कम्ती खर्चमा है, कम्ती खर्चमै हामीले सुँगुर पालेर बढाएर राम्रो आम्दानी लिनको लागि चाहिँ हामीले जति पनि घरायसी चारो मैले चाहिँ अब कम्ती खर्चमै मैले चाहिँ पाल्ने गरेको छु सुँगुरहरू है साथीहरू, कम्ती खर्चमा। किनकि घरायसी चारोहरू जति पनि आफ्नो खेतबारीमा हुने चिजहरू आफ्नो मेहनतले होइन, तर सिजन अनुसार चाहिँ लाउनु पर्ने हुन्छ हामीले हरियो परियो है। हरियो परियो लाएर पनि हामीले 20-30 वटा 20-25 वटासम्म चाहिँ सुँगुर पाल्न सकिन्छ है। 20-30 वटासम्म चाहिँ हामीले कम्ती खर्चमा है आफ्नो मेहनतले पाल्न सकिन्छ है त साथीहरू।
यिनीहरू चाहिँ जतासुकै सुतिरहेछ, किनकि मैले भनेको जहिले देख्न सक्नुहुन्छ, मैले फिटको दाना चाहिँ दिएको छैन है। मैले अरू अरू भिडियोमा पनि रिपिट गरिरहेको छु, किनकि आज त झन् टपिकै छ नि त, आज झन् टपिकै छ कि हामीले हरियो परियोमा चाहिँ के के दिन सक्छौँ है, हरियो परियो यिनीहरूले के के खान्छ भन्ने टपिकै छ नि त। त्यही भएर चाहिँ मैले आज चाहिँ हजुरहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ कि कम्ती खर्चमा हामीले सुँगुर चाहिँ पालेर चाहिँ होइन राम्रो आम्दानी लिनको लागि चाहिँ गर्नुपर्ने चाहिँ हामीले घरायसी चारोमै फोकस दिनुपर्ने हुन्छ। अनि सिजन अनुसार हरियो परियो लाउने होइन, किनकि हामीले सिजन अनुसार हरियो परियो लाइएन भने त अनि घरायसी चारो बनाएर दिने भएपछि त अनि के खुवाउने र? त्यो ब्रानै मात्रै च्याक्लै मात्रै किनेर त अलिकति सकिँदैन, खर्च ज्यादा हुन्छ है, खर्च ज्यादा हुन्छ नि त। त्यही भएर चाहिँ हामीले गर्दा भनेको चाहिँ जहिले पनि घरायसी चारोहरू होइन दिँदाखेरि भनेको सिजन अनुसारको हरियो परियो लाउनु पर्ने हुन्छ। अब त्यही भएर चाहिँ हामीले अब कम्ती खर्चमा सुँगुर पाल्ने क्रममा है, मैले चाहिँ अब कम्ती खर्चमै अहिलेसम्म चाहिँ सुँगुर पालिरहेको छु, किनकि मैले घरायसी चारोमै फोकस दिएर चाहिँ पाल्ने गरेको छु क्या। मैले कुनै फिटको दाना होइन दिएर चाहिँ मैले पालेको छैन अहिलेसम्म, किनकि अब मसिनो पाठालाई चाहिँ मैले सिकाउनको लागि एक डेढ केजी जिरोको दाना ल्याएर सिकाउँछु होला होइन, किनकि छिट्टै सिक्नु पऱ्यो नि त। किनकि छिट्टै सिक्यो भने माउलाई पनि दुःख दिँदैन र छिट्टो चारो खान थाल्छ र छिट्टो छुट्याउन सकिन्छ। छिट्टो छुट्याउन सकेपछि माउ पनि छिटो भर्ना हुन्छ र राम्रो समयमा हामीले आम्दानी पनि लिन सकिन्छ है साथीहरू। हामीले त्यो त्यो कुरामा पनि धेरै कुरा ध्यान दिनुपर्ने सुँगुर पाल्ने कुरामा, किनकि अब यस्तो हुन्छ, सुँगुर पाल्दै जाँदाखेरि एकैचोटि अनुभव बटुलिँदैन, हामीले बिस्तारै पाल्दै जाने, पाल्दै गएपछि यस्तो हुँदो रहेछ होइन, यतिखेर यस्तो हुँदो रहेछ, हामीले यो समयमा यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा आफै होइन आफ्नो चाहिँ जति पनि हुन्छ त सोचमा अब आफै अनुभव बटुल्दै जाने हो है साथीहरू। त्यो तरिका हो गर्नुपर्ने, किनकि घरायसी चारो बनाएर दिएपछि हामीले भनिरहेको छु, मैले घरायसी चारो बनाएर दिने छैन होइन, जो गरेको छैन हरियो परियो अब कहाँबाट ल्याएर दिने है, त्यसो चाहिँ त्यसरी हुँदैन। त्यही भएर हामीले घरायसी चारो बनाएर दिँदाखेरि भनेको चाहिँ जति पनि हाम्रो खेतहरू छ सिजन अनुसारको हरियो परियो है हामीले लगाइराख्नु पर्ने हुन्छ है त साथीहरू। हामीले सिजन, किनकि हामीले अब सिजन अनुसारको लगाइएन भने कि अब हामीले अलिक छिप्पेको कली अब यस्तो हुन्छ, अब हामीले मुलाहरू कोपीहरू लाउँदाखेरि भनेको अलिक अगाडि असोजमा लगायो भने अलिक अगाडि नै निस्किन्छ होइन। त्यसपछि अनि त्यो खुवाउँदै गर्ने मङ्सिरसम्म होइन, मङ्सिर अब लाउने बित्तिकै त भएन नि त, एक महिना जस्तो पर्खिनु पऱ्यो, अनि बढ्छ अनि दिनु थाल्ने हो। अनि मङ्सिरसम्म पुग्यो भने अनि त्यसपछि फेरि मङ्सिरमा हामी छर्ने, त्यसपछि त्यो एक दुई महिना त त्यसले पुगिहाल्यो। त्यस्तो गाह्रो छैन सुँगुर पाल्न, यो लोकल सुँगुर पाल्न त्यति खर्चिलो पनि छैन र गाह्रो पनि छैन है साथीहरू। तर मेरो सुँगुरको ढाड देखिँदैछ, खर्चिलो पनि छैन, तर हामीले समय समयमा सिजन अनुसारको हरियो परियो चाहिँ लगाउनु पर्ने हुन्छ। सुतिरहेछ, क्लियर भइरहेछ है यिनीहरूको, कस्तो राम्रो है। किनकि मैले जुकाको औषधिहरू चाहिँ टाइम टेबलमा दिइराख्ने गरेको छु नि त, त्यही भएर चाहिँ किनकि मैले पहिले पहिलेको कुराहरू पनि रिपिट हल्का गर्नुपर्ने हुन्छ है साथीहरू, किनकि जति पनि पुरानो साथीहरू हुनुहुन्छ, रेगुलर भिडियो हेर्नुहुन्छ भने त अब अलरेडी हजुरहरूको माया ममता होइन साथ सपोर्ट त छँदैछ मसँग होइन, ममा हजुरहरूको। र पनि अब मैले चाहिँ किन पहिलेको कुरा पनि केही रिपिट गर्छु भन्दा चाहिँ यस्तो हुन्छ, किनकि अब जस्ट अगाडिको भिडियो नहेरिकन यो जहिले जहिले अब मैले यो भिडियो बनाइरहेको छु, भिडियो अब बनाइरहेको छु र सेयर गर्ने क्रममा यही भिडियोमा जोडिनुहुन्छ नि त साथीहरू, कति साथीहरू जोडिनुहुन्छ, उहाँहरूलाई त थाहा हुँदैन नि त, किनकि फेरि पनि अब अर्को भिडियो हेर्नुपर्ने हुन्छ, थाहा हुँदैन। त्यही भएर बिच बिचमा पहिलेको कुरा पनि मैले हल्का हल्का रिपिट गरेको हुन्छु है साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मजाको छ, यो पनि एकदम बलियो छ है। यो पनि म धेरै पाल्दिनँ, यो लोकल सुँगुर चाहिँ मैले धेरै पाल्ने गरेको छुइनँ, भन्नुको मतलब धेरै समय मैले चाहिँ 6 र 7 महिनामा बेच्ने गरेको छु है साथीहरू। सुँगुरहरू मैले ज्यादा टाइम चाहिँ राख्ने गरेको छुइनँ यिनीहरूलाई। मैले यो भिडियो पनि सेयर गरेको थिएँ कि धेरै साथीको जिज्ञासा थियो नि त, हजुरकोमा भएको लोकल सुँगुर चाहिँ कति महिनासम्म चाहिँ पालेर बेच्न सकिन्छ, कति महिनासम्म पालेपछि चाहिँ बेच्न लायकको बनाउन सकिन्छ भनेर धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो नि त। त्यही भएर चाहिँ मैले त्यो टपिकै बनाएर पनि मैले सेयर गरिरहेको थिएँ है। यो चाहिँ बिहाको माउ हो, देख्न सक्नुहुन्छ। पाठाहरू पनि हामीले क्याल्सियम लगाइसकेको, क्याल्सियम अरे हामीले चाहिँ यो आइरन दिएको यिनीहरूलाई अस्ति भर्खर 5 दिनमा आइरन दिएको, अब फेरि दिनुपर्ने हुन्छ है। 17-18 दिनमा दुईचोटि चाहिँ दिनुपर्ने हुन्छ। हामीले चाहिँ आफै लाउने गरेको छौँ है। धेरै साथीहरूले कमेन्टमा पनि साथीहरूले होइन, कति साथीहरूले मलाई माया गरेर हेरिदिनु हुने, जति पनि मेरो भिडियो हेरिदिनु हुने साथी हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरहरूले आइरनको इन्जेक्सनहरू चाहिँ आफै लाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ आफै लाउने गरेको छौँ है, किनकि हामी आफै ल्याउँछौँ। ल्याएर अब 3-4वटा माउ हुन्छ हाम्रोमा, 3-4वटा माउ। अब हामीले चाहिँ किनकि हाम्रो चाहिँ यस्तो हुन्छ क्या, तिन चारवटा माउ छ। तिन चारवटा माउमा चाहिँ के हुन्छ भने हामीले एकपल्ट आइरन ल्याइयो भने होइन, 1 वर्षसम्म चाहिँ वारेन्टी, जस्ट 1 वर्ष 2 वर्ष कतिसम्म हुन्छ, अब वारेन्टी कतिसम्म चाहिँ हेर्नुपर्छ। हामीले चाहिँ अब 1 वर्ष 2 वर्षसम्म निकैलाई पुग्छ क्या, धेरै पुग्छ त्यसलाई चाहिँ, त्यो आइरनले चाहिँ। किनकि हामीले चाहिँ यो सुँगुरलाई चाहिँ ब्याएपछि एकचोटि लाउने हामीले यो किनभने हामीले किन ल्याउँछौँ आफै भन्दा चाहिँ हाम्रोमा सुँगुर ज्यादा छ नि त है। हाम्रोमा सुँगुर 3-4वटा माउ छ। 3-4वटा माउलाई चाहिँ किनकि हामी चाहिँ आफै लाउँछ क्या, आफै हल्का तालिम पनि गरेको छौँ हामीले गरे हल्का। अब किनकि हामीले खसीहरू भनेको खसी पार्दा जति पनि हुन्छ नि त, अब यो जति पनि बुच्चा खसी पार्ने भयो, खसी पार्ने बुनी पनि खसी पार्ने सिस्टम आएको छ अहिले चाहिँ है, खसी पार्ने सिस्टम आएको छ। अनि बुच्चाहरू खसी पार्छौँ, आफै पार्छौँ हामी है, आफै हाम्रो दादाले पार्नुहुन्छ खसी चाहिँ, आफै पार्छौँ खसीहरू। कुनै हामीले बाहिरबाट होइन, जति पनि भेट्ने डक्टरहरू हुन्छ, पशु डक्टरहरू हुन्छ, उहाँहरू नबोलाइकन हामी चाहिँ कति डोज दिने अब हल्का तालिम लिएपछि थाहा हुन्छ नि त होइन र, थाहा हुन्छ। हामीले छालाको सुईहरू भयो, छालाको सुई, अनि त्यसपछि अनि उनीहरूलाई जति पनि आइरन लाउनु पर्ने भयो होइन, धेरै कुराहरू हुन्छ नि त सुँगुरलाई, तिनीहरू चाहिँ हामीले आफै लाउने गरेको छौँ है साथीहरू, आफै लाउने गरेको छौँ। हामीले बाहिरबाट पशु डक्टर बोलाउने गरेको छैनौँ। कुनै समस्या आयो, जटिल समस्या होइन, सुँगुरलाई हामीले अब गर्न नआउने भन्नु मतलब हामीले गर्दाखेरि नआउने होइन हुन्छ नि त, जटिल समस्या आयो भने चाहिँ हामीले चाहिँ पशु डक्टर बोलाएर हामीले देखाउने गरेको छौँ है साथीहरू, देखाउने गरेको छौँ हामीले। साधारण जति पनि साधारण उपचारहरू छ यिनीहरूलाई, जति पनि क्याल्सियम यिनीहरूलाई आइरन लाउने भयो होइन, जुकाको औषधिहरू भयो, यिनीहरूलाई छालाको समस्या आयो भने लुतोको जति पनि इन्जेक्सन हुन्छ लुतोको होइन, छालाको हुन्छ नि त, छालाको औषधिहरू पनि हुन्छ सुईबाट लाउनु पर्ने, तिनीहरू भयो। हामीले त्यो साधारण जति पनि यिनीहरूलाई उपचारहरू हुन्छ, साधारण उपचारहरू चाहिँ हामीले आफै गर्ने गरेको छौँ। बाहिरबाट हामीले भेटनेरी डक्टरहरू बोलाएर चाहिँ हामीले ल्याएर चाहिँ हामीले लाउने उयो गराएको छैनौँ है, हामीले आफै गर्ने गर्छौँ। किनभने हामीले जानेको होइन, जानेको र आफूलाई अनुभव भएको कुरा आफै गर्दा राम्रो हो है। जटिल समस्या आयो कि यिनीहरूलाई हामीले गर्दा नआउने भने चाहिँ हामीले चाहिँ बोलाएर चाहिँ यिनीहरूलाई लाउने गरेको छौँ, नत्र भने हामीले आफै गर्छौँ है साथीहरू। किनकि साथीको जिज्ञासा हिजो आज मात्रै साथीले चाहिँ मलाई सोधिराख्नु भएको थियो कि हजुरले चाहिँ आफै इन्जेक्सन लाउनुहुन्छ कि बोलाएर, यो पनि भनिराख्नु भएको थियो कि गोटाको कसरी लगाइदिन्छ यो आइरन चाहिँ भनेर सोधिराख्नु भएको थियो। गोटाको चाहिँ हामीले बोलाएर लाउँदा चाहिँ 100 रुपियाँ गोटा लगाइदिनुहुन्थ्यो है, लगाइदिनुहुन्थ्यो। त्यसरी लाउनुहुन्छ। अब आफै लाएपछि त्यस्तो परेन पनि, सस्तै पनि पर्छ है, महँगो पनि परेन है साथीहरू, त्यति महँगो पर्दैन, सस्तो सस्तै पर्छ। साधारण र सिम्पल छ मेरो चाहिँ सुँगुरको खोर है। मैले ज्यादा खर्च पनि गर्दिनँ यिनीहरूलाई। खर्च भनेको मैले पहिले भिडियोमा पनि रिपिट गरिरहेको थिएँ कि खर्च भनेको चाहिँ मैले यो सुँगुर बेच्छु, यिनीहरूलाई खर्च कति हुन्छ होइन, यो सुँगुरैबाट मैले पुर्याइरहेको छु है। बाहिरबाट मैले खर्च चाहिँ गरेको छुइनँ। यो सुँगुर बेच्ने अनि यिनीहरूलाई खर्च कति यिनीहरूले खान्छ होइन, त्यो खान्छ कति खान्छ तिनीहरू छुट्याउने, अनि त्यही तरिकाले मैले सुँगुरलाई चाहिँ मैले पालेर चाहिँ मैले अहिलेसम्म चारो पानी गरिरहेको छु है। सजिलो छ चारो पानी गर्न पनि, किनकि त्यति खर्च पनि हुँदैन यो लोकल सुँगुरलाई। यो लोकल सुँगुरलाई भनेको एकदम हरियो परियोले सुट गर्छ है। हरियो परियोमा चाहिँ ब्रान र मकैको च्याख्लाहरू चोकरहरू हल्का मिसाएर दिनुपर्ने हुन्छ, हरियो परियोले मात्र चाहिँ हुँदैन है साथीहरू। किनकि यिनीहरूलाई त मोटाउनु पर्यो नि त है, मोटाउनु पर्यो, बढाउनु पर्यो यिनीहरूलाई, हामीले पालेर मात्रै हुँदैन है त साथीहरू। पालेर मात्रै हुने भए त अब कति सुँगुर लाउँथ्यो लाउँथ्यो होला है, जति पनि मान्छेहरूले कति पाल्नुहुन्थ्यो होला। तर हामीले त्यसरी यिनीहरूलाई पाल्छु म भनेर खोरमै मात्रै लाएर भएन है त साथीहरू।
किनकि धेरै साथीको जिज्ञासा चाहिँ कमेन्टमा राखिदिइराख्नु भएको थियो, त्यही भएर आज चाहिँ मैले साथीहरूको कमेन्टलाई होइन मध्यनजर गरेर आज चाहिँ मैले भिडियो सेयर गरिरहेको छु है साथीहरू। किनकि यिनीहरू चाहिँ हेर न कस्तो सुत्छ भने नि, सुबानी छ क्या यिनीहरू मेरो सुँगुरहरू चाहिँ मोटो मोटो छ नि त, एकदम कत्रो कत्रो मोटो मोटो चिल्लो चिल्लो छ। यिनीहरूलाई मैले जुका क्लियर बनाएर होइन, क्लियर जुकाको औषधि दिएर क्लियर भएको छ। क्लियर भएपछि एकदम राम्रो पनि हुन्छ, चिल्लो चिल्लो पनि हुन्छ। आजको टपिकै यही थियो कि, किनकि मैले बिचमा जोडिहालेँ है। आजको टपिकै यही थियो नि त। कति साथीहरूले मलाई कमेन्ट गरिराख्नु भएको थियो हरियो परियो चाहिँ के के दिने होइन, के के दिने खुलाएर बताइदिनु न, के के खान्छ सुँगुरले। तर प्रायः गरेर धेरै साथीहरूलाई थाहा छ होला हो यो के के दिने भन्ने कुरा चाहिँ, किनकि अब सुँगुर लोकल सुँगुर नपाल्ने जति पनि जुनै ठाउँमा पनि हुने चिज हो यो सुँगुर चाहिँ। कुनै होइन ठाउँमा भन्नु मतलब एकै ठाउँमा त्यो हाइब्रिडहरू जस्तो त्यस्तो भन्नु मतलब फर्ममा पाल्ने होइन त्यस्तो चाहिँ हुँदैन। यो चाहिँ हाम्रो जुनै ठाउँमा पनि पाउने प्योर लोकल सुँगुर हो। कुनै क्रसिङ होइन, हाइब्रिडसँग क्रसिङ पाखरी बासे कुनै होइन, यो गाउँघरमै पाइने लोकल सुँगुर हो है त साथीहरू। किनकि धेरै साथीको जिज्ञासा थियो नि त के के खाने के के खुवाउने। हामीले अब यो लोकल सुँगुरलाई चाहिँ हामीले चाहिँ हरियो परियोमा होइन, हजुरले हरियो परियो जति पनि घराइसी चारो दिँदाखेरि के के खुवाउने होइन, हरियो परियोमा चाहिँ के के हरियो परियो खान्छ भनेर चाहिँ धेरै साथीले अब मैले जति पनि भने अहिले होइन भने तिनीहरू मात्रै नभएर धेरै कुरा हुन्छ है साथीहरू। हरियो परियो अब मैले भनेर धेरै कुराहरू सबै भनेर अलिकति साध्य पनि भएन, किनकि मैले हजुरहरूले जान्ने जान्ने जति पनि थाहा भएको कुराहरू होइन, सुटुनीको पत्ताहरू, मानेहरू, बन्दाकोपी, फुलकोपी सिजन अनुसारको हरियो परियो, अनि त्यसपछि अनि मुलाको पत्ताहरू हल्का थोरैहरू मिसाएर होइन सिजन अनुसारको चाहिँ हरियो परियो आफ्नो खेतमा लाएर हामीले लोकल सुँगुरलाई चाहिँ कम्ती खर्चमा पनि हामीले घराइसी चारो बनाएर पकाएर चाहिँ बढाएर राम्रो आम्दानी लिन सकिन्छ है त साथीहरू। अब हजुरहरूलाई होइन, हजुरहरूले चाहिँ अब भिडियो हेर्दै जाँदाखेरि हजुरहरूलाई अब भिडियोमा समेटेको कुरा केही राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिइहाल्नुभयो होला र हजुरहरूको मनमा लागेको जिज्ञासा चाहिँ पनि थियो भने त्यहाँ अब कमेन्टमा राख्नु चाहिँ बिर्सिनु भएन होला। र नयाँ साथी जोडिनु भएको थियो भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएन होला। अनि हजुरहरूले अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै आजलाई चाहिँ अब यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै बाई बाई।